अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालसहित केही एसोसिएट टिममाथि सौतेलो व्यवहार गरेको छ। सोमबार सार्वजनिक गरेको टी20 विश्वकपको वार्मअप म्याचको तालिका अनुसार उसले एसोसिएट टिमप्रति समान व्यवहार नदेखाएको। आइसिसीले वार्मअप म्याचमा नेपाललाई कुनै पनि टेस्ट टिम उपलब्ध गराएको छैन। नेपालले यसपालि वार्मअप म्याचमा ३ फेब्रुअरीमा यूएई तथा ५ फेब्रुअरीमा क्यानाडालाई प्रतिस्पर्धी पाएको। आइसिसीले हालै बंगलादेशको स्थान लिएको स्कटल्याण्डलाई भने उच्च प्राथमिकता दिएको छ। स्कटल्याण्डले वार्मअप म्याचमा अफगानिस्तान र नामिबियालाई प्रतिस्पर्धी पाएको छ। अर्को एसोसिएट राष्ट्र ओमानले वार्मअप म्याचमा जिम्बाब्वे र श्रीलङ्काको सामना गर्नेछ। यस्तै नेदरल्याण्ड्सले अस्ट्रेलिया र जिम्बाब्वे जस्तो टेस्ट टिमलाई वार्मअप म्याचमा प्रतिस्पर्धी पाएको छ। उता डोनाल्ड ट्रम्पको अमेरिका वार्मअप म्याचमा न्युजिल्याण्ड र भारत एसँग भिड्नेछ। यस्तै अफ्रिकी देश नामिबियाले वार्मअप म्याचमा भारत ए र स्कटल्याण्डलाई प्रतिस्पर्धी पाएको छ। एसोसिएट राष्ट्र नेपाल, युएई, क्यानाडा र इटालीलाई भने आइसिसीले त्यति बाल दिएको छैन। सायद उसलाई लागेको हुन सक्छ क्रिकेटमा यी चारवटा देशले गरी खान सक्दैनन्। आइसिसीले यदि त्यस्तो प्रकारको व्यवहार गरेको हो भने नेपालले विश्वकपमा पहिलो खेलमै इंग्ल्याण्डलाई स्तब्ध पारेर यी हेर हामीले विश्वलाई चकित पार्दै क्रिकेटको जन्मदातालाई हरायौं भन्ने नतिजा निकालेर आइसिसीलाई 3 छक पार्नुपर्छ। नेपाल यसपालि मात्रै होइन, सन् 2024 को विश्वकपमा पनि कमजोर टिमसँग वार्मअप म्याच खेलेको थियो। नेपालले त्यस संस्करणको वार्मअप म्याचमा पहिलोपल्ट विश्वकप खेलेको क्यानाडा र अमेरिकालाई प्रतिस्पर्धी पाएको, जहाँ नेपालले क्यानाडासँग 63 रनको हार बेहोर्दा अमेरिका विरुद्ध वर्षाका कारण खेल्न पाएन। यसपालि सायद आइसिसीले नेपालले बदला लियोस् न त भनेर क्यानाडालाई फेरि वार्मअप म्याचमा प्रतिस्पर्धी बनाएको हुन सक्छ। दुईवटा वार्मअप म्याच खेलेपछि नेपाली टिम विश्वकपमा प्रतिस्पर्धा गर्नेछ, जहाँ नेपालले ८ फेब्रुअरीमा इंग्ल्याण्ड, १२ फेब्रुअरीमा इटाली, १५ फेब्रुअरीमा वेस्ट इण्डिज तथा १७ फेब्रुअरीमा स्कटल्याण्डसँग खेल्ने तालिका छ। समूह सीमा रहेको नेपाली टिम यसपालि सुपर 8मा पुगेर इतिहास रच्ने दाउमा छ। यसअघि त्यो उपलब्धि हासिल गर्न चुकेको नेपालले कि यसपालिको विश्वकपमा केही नयाँ चमत्कार गर्ला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।